रासोपा सभापति रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी लगिएदेखि नै पोखरा अशान्त छ। करिब 2 महिना हिरासतमा रहँदा रविलाई भैरवा, काठमाडौँ, चितवन र वीरगञ्ज समेत लगेर बयान लिइएको छ। रविलाई बयानका लागि जहाँ लगिन्छ त्यहाँ रासोपा कार्यकर्ताले प्रदर्शन गरिहाल्छन्। चितवन प्रहरीले त रासोपा समर्थकको प्रदर्शन थेग्न सकेन र रातारात भरतपुरबाट रविलाई पोखरा पुर्यायो। रविलाई रातारात अड्डासार गर्ने प्रहरीको कामले प्रहरी आलोचित त भएको छ नै, आइजिपी बसन्त कुँवरले मानव अधिकार आयोगमा बयान दिनुपर्ने अवस्था आएको छ। अनुसन्धान सकेर प्रहरीले प्रतिवेदनको तयारी गरिरहँदा थुनचेक बहसका क्रममा अदालतले के आदेश गर्ला? रविलाई साधारण तारेख वा धरोटीमा रिहा अथवा पूर्वपक्षका लागि थुनामा धेरैको चासो बढेको छ।